नमस्ते, स्वागत छ हजुरहरूलाई शान्ति भान्साघरमा। आज मैले हजुरहरूको सामु केराउबाट बन्ने बाराको सजिलो र मिठो रेसिपी लिएर आएको छु। आउनुस् अब हामी बारा बनाउन सुरु गरौँ। मैले यो केराउलाई 24 घन्टा पानीमा भिजाएर लिएको छु। 24 घन्टामा चाहिँ हामीले यो केराउको पानी 3 पटक फेर्नुपर्ने हुन्छ। अब मैले यो केराउमा चाहिँ थोरै अदुवा नि लगाइदिन्छु। यो अदुवा पनि हामीले केराउसँगै पिस्नुपर्ने हुन्छ। अब हामीले यो केराउलाई मिक्सरमा लगाउने। हामीले मिक्सरमा यति यति केराउ लगाउने, योभन्दा धेरै लगायो भने पिस्न गाह्रो हुन्छ। अब थोरै पानी पनि लगाइदिने। पानी चाहिँ धेरै नलगाउनु होला, फेरि गिलो भयो भने बारा बन्दैन। अब यसलाई हामीले मसिनो बनाउने। ल हेर्नुहोस् त, यो केराउ पनि कति राम्रोसँग पिसिसकेको छ। अब हामीले यसलाई एउटा भाँडामा निकाल्ने। मैले अब यो पिसेको केराउलाई चाहिँ सबै यो भाँडामा खन्याउँछु। बाँकी रहेको केराउलाई पनि हामीले यसरी नै सबै मसिनो बनाउने। पानी नराखिकन यो केराउलाई चाहिँ नपिस्नु होला, मिक्सर बिग्रिने सम्भावना हुन्छ। अब यसलाई पनि म मसिनो बनाउँछु। ल हेर्नुहोस् त, मैले सबै केराउलाई मसिनो बनाइसकेँ। अब हामीले यसमा थोरै नुन लगाउने। नुन धेरै नलगाउनु होला, चर्को भयो भने बारा मिठो हुँदैन। मैले चाहिँ यति नुन लगाएँ। अब हामीले यसलाई 5 मिनट जति मजाले हातले यसरी मिक्स गर्ने। यो केराउको बारा बनाउँदा चाहिँ पिठो त्यति साह्रै मसिनो गराउनु पर्दैन, खस्रो खस्रो बनायो भने एकदम मिठो हुन्छ। ल हेर्नुहोस् त, मैले नुन लाएर पनि यसलाई 5 मिनट मजाले मिक्स गरेँ। अब चाहिँ हामीले यसलाई आधी घन्टाको लागि ढाकेर छोडिदिनुपर्छ। ल हेर्नुहोस् त, मैले यो केराउलाई पिसेर छोपेर राखेको पनि आधी घन्टा भइसक्यो। यो पनि एकदमै राम्रोसँग भिजिसकेको छ। अब यो केराउको पेस्ट बारा पोल्नको लागि तयार भइसकेको छ। अब मैले ग्यासमा एउटा भाँडा बसाल्छु। मैले चाहिँ यहाँ फलामको भाँडा बसालेको छु। अब ग्यास पनि अन गर्छु। अब हामीले यसमा तेल लगाउने। हामीले यसमा तेल लगाउँदा बारा डुब्ने गरेर राख्नुपर्छ। मैले यहाँ सनफ्लावर तेल लिएको छु। हजुरहरूले जुन तेल खानुहुन्छ त्यही तेल युज गर्दा नि हुन्छ। अब हामीले यो तेललाई एकछिन तातो हुन दिनुपर्छ। ल हेर्नुहोस् त, तेल पनि तातिसक्यो। अब हामीले चाहिँ यसमा बारा लगाउने। हामीले यो पिठोलाई यसरी हातमा लिने अनि यसरी बुढी औँठाले यस्तो पुवाल पारेर हाल्ने। हजुरहरूलाई जसरी सजिलो लाग्छ त्यसरी नै बारा लगाउनु होला। यसरी हामीले बारालाई फर्काउँदै पकाउँदै गर्नुपर्छ। ल हेर्नुहोस् त, बारा पनि पाकिसक्यो। अब हामीले यसलाई निकाल्ने। यसरी यो बारामा भएको तेल जति सबै हामीले तर्काउने।
ल हेर्नुहोस् त, मैले केरौको बाराहरू सबै पोलेर सकिसकेँ। यो बारा चाहिँ एकदम पहेँलो देखिएको छ। यसमा मैले बेसार पनि लगाएको छैन। यो चाहिँ आफ्नै केरौको रङ निस्किन्छ। हजुरहरूले पनि यसरी पोलेर खानुहोला। यो केरौको बारा चाहिँ एकदमै मिठो हुन्छ। मैले यस्तै यस्तै सजिलो र मिठो मिठो रेसिपी हजुरहरूको सामु लिएर आउने नै छु। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई पनि पुरा हेरेर लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। मेरो भिडियो पुरा हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।